गाइज, यहाँ चाहिँ हामी जाँड छानेर यी तिन पाने बाक्लो सिङ्कना ढल्ने।
बाक्लो पातलो सधैँ।
हामी आज कहाँ जाँदैछौँ भन्दाखेरि भनिदिनु पर्यो क्या बुइली र नानाले। धुलो उडाउन। दिदी कस्तो हुँदैछ त आजको?
एकदम रमाइलो। अब हाम्रो यो किराँत राईको चाड हो।
किराँत राईहरूको चाडपर्व मनाइयो होइन?
हो नि त, मम्मीको साथ दिदी बहिनी बुहारीहरूको साथ छोराहरू
सबैजनाको साथमा हामी चाहिँ हो भन आमामा चाहिँ हुनु पर्यो है। हामी चाहिँ यता अहिले हावा खानलाई आएको डाँडा पाखातिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ टुँडिखेलको माहौल साकेला सेल त अनि अङ्गुर रहेछ त, डङ्गुर
मान्छे धेरै हुन्छ भनेर नि।
भान्सा हानी चाहिँ के के छ यहाँ भनिदिनु त नाना।
आलुदम, बङ्गुरको मासु, अचार, चाम्रे, अचार, सेलरोटी।
बङ्गुर चाम्रे, वा यहाँ भेट भएको छ है। हामी तिनजना चाहिँ आउनु यता बोल्नु। हेलो, आज साकेलाको दिन चाहिँ हामी यहाँ तिनजना भेट भएको छौँ हाम्रो गाउँको छरछिमेकी।
यो साल मरिन्छ कि बाँचिन्छ,
थाहा छैन, यही साल रमाइलो इन्जोय गर्ने हो गाइस।
आफू मरिन्छ कि बाँचिन्छ थाहा छैन।
बा भोलि बिहान टुङ्लुङ्गै मर्ने हो होइन, जिन्दगीको भर छैन।
यही साल रमाइलो गर्ने। अनि।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि आरामै छु। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आजको भिडियो चाहिँ स्पेसल हुनेवाला छ। सो आज चाहिँ किराँत राईहरूको महान पर्व उभौली पर्वको चाहिँ साकेला चण्डीमा चाहिँ हामी जाँदैछौँ। सो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी उभौली पर्वको शुभकामना भन्न चाहन्छु। सो I hope सबैजना अनि एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला। सो एकदमै मौसम पनि गडबड भइरहेछ, गर्मी त्यही माथि पानी पर्ने, मौसम नि चेन्ज हुन भइरहेको कारणले चाहिँ एकदमै रुगामार्गी पनि लागिरहेछ। त्यसको लागि नि एकदमै तपाईँहरू सचेत हुनुहोला। सो आज चाहिँ हामी सम्पूर्ण फ्यामिलीहरू चाहिँ दिदी घरको परिवारहरू चाहिँ आज साकेला मनाउनका लागि कहाँ जाँदैछौँ त भन्दाखेरि हामी चाहिँ टुँडिखेल जाँदैछौँ। सो अनि आज चाहिँ सबैजना भेट पनि हुन्छ हाम्रो नाता गोता इष्टमित्रहरू। सो एकदमै तर भिड चाहिँ हुन्छ। अनि सो आज चाहिँ हामी कति हुन्छौँ होला 20-30 जना जति। अनि सो आज चाहिँ यो 80 सालको ए 81 सालको साकेला चाहिँ हामी म कहीँ पनि गएको छुइनँ नि त यसपालि। अनि अस्तितिर जानु पनि पाएन, बिजी भएर भन्दा नि बिजी भएको कारणले यताउता गर्दा जान नि पाएन। त्यही माथि मौसम नि एकदमै अब घरि गर्मी हुने घरि पानी पर्ने, त्यही भएर हामी चाहिँ खासै कहीँ पनि गएको छैनौँ। अनि आज चाहिँ टुँडिखेलमा रहेछ, अनि त्यही भएर अब हामी चाहिँ जाँदैछौँ है। आजको भिडियो चाहिँ कस्तो के कस्तो हुन्छ साथीहरू हेर्दै जानुहोला भन्दै अहिलेको लागि चाहिँ म यति नै गाइज। Let's see, हेर्दै जानुहोला कस्तो हुन्छ आजको हाम्रो न्यू डे न्यू भ्लग। ल गाइज, अब हामी चाहिँ यहाँनिर साकेलाको लागि म चाहिँ यहाँ चाम्रे बनाउँदैछु। आज चाहिँ हामी घरबाटै खाजा बनाएर लानलाई हाम्रो भागमा चाहिँ चाम्रे परेको छ। चाम्रे अनि बङ्गुरको मासु। यो चाहिँ चाम्रे मैले बनाउँदैछु, कस्तो हुन्छ थाहा छैन साथीहरू। चाहिँ रेडी पार्नुपर्ने हुन्छ है साथीहरू। आजको स्पेसल किराँतीहरूको लागि चाम्रे, लोकल चाम्रे चाहिँ म बनाउँदैछु साथीहरू। हेर्दै गर्नुहोला आजको भ्लग, हेरेर एकदम इन्जोय गर्नुहोला है साथीहरू। गाइज, यहाँ चाहिँ हामी जाँड छानेर यी तिन पाने बाक्लो बाक्लो सिङ्कना ढल्ने
बाक्लो पातलो सधैँ। ल टक्ला अब। सिँगानामा लाग्ने जाँड खाने हो अब।
जाँड पनि हामीले यहाँ रेडी गर्दैछौँ साथीहरू। ढिलो भइसक्यो आज कति। हामी दुई जम्बो पेप्सीमा जाँड चाहिँ लगेर जाँदैछौँ। अनि हाम्रो यता युनिस चाहिँ पुरा हिरो भइसक्यो। पर जाऊ त युनिस, अलिक टोपी लाएर, टोपी खै, टोपी पनि लाऊ। आयो है हिरो, वाउ। मेरो हालत यस्तो छ, म चाहिँ यहाँ भर्खर कपाल बाटेर गरेको, कपाल बाटेको पनि भएन।
अब म यहाँ जाँड भर्छु। अलिकता आऊ त युनिस, अलिकता लिएर आऊ त। बेहाल छ बेहाली जाँड हाल्नु पर्ला हौ है।
खोइ फोटो तिम्रो त टोपी छैन?
म त मातिसकेँ यसकै गन्धले, रक्सीभन्दा कडा।
2-3 वर्षको जाँडो हो अनि।
म त भएर घाममा अलिक पानी हाल्ने कि दुई जम्बो त पुग्ला जस्तो।
युनिस राई यता आइज त हेरौँ। युनिस राई।
हेलो साथीहरू, म चाहिँ फाइनल्ली रेडी भइसकेँ। आजको मेरो आउटफिट अफ the.
उहीँ किन्नु, उहीँ 5 छ।
ल यहाँ रेडी भइसक्नु भएको छ हाम्रो मम्मी, नाना, बल्ली, युनिस।
मेरो कोट माथि छ। कोट मम्मीलाई लिएर आउनुभयो, उता लानुभयो, आउनु
म चाहिँ यता छु।
दादा।
गाइज फाइनल्ली अब हामी चाहिँ हिँड्न लागेको छौँ। अनि हाम्रो मम्मी चाहिँ यहाँ पोचमा फोटो खिच्दै हुनुहुन्छ, क्यामेराम्यान यता,
उता खिच्नु नि, उता बाहिर।
अनि यता सबैजना रेडी।
घाम टल्किँदैन।
ढिलो भइसक्यो आज। ल हामी चाहिँ यता आउनु, यता हामी आउनु त नाना। हेलो हेलो, हामी आज कहाँ जाँदैछौँ भन्दाखेरि भनिदिनु पर्यो क्या बहिनी र नानाले।
टुँडिखेल साकेला।
धुलो उडाउन।
धुलो उडाउनु।
ल धुलो उडाउन
अब भिडियो भयो।
भिडियो भयो।
ल टुँडिखेलको यात्रा जारी छ हाम्रो भारीसहित।
ल
सुन हराउँछ बाटैमा, सुन खसेर यहाँ बिजोग छ।
सुन पनि हराउँछ बिजोग रमाइलो छ साथीहरू। हामी चाहिँ यहाँ खाजा बोकेर जाँदैछौँ। खाजाको आइटम चाहिँ अघि भनिहालेँ मैले। पर तिनजना जाँदैछन्, हामी चाहिँ ढिलो भइसक्यो। अब हामी घाममा हिँडेको है गाइजहरू।
दुईजना अगाडि, मम्मी बिचमा, हामी दुईजना यता चट्ट लाएर जाँदैछौँ। छाता उडायो भगवान्, झन्डै उडायो।
घरि छाता उडाउँछ, घरि के के हुन्छ हुन्छ।
अब अरे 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 कस्तो मलाई त 80 केजीको मान्छेलाई उडाउने हावा आउनु खोज्छ त भन, के हो यस्तो?
लास्ट आज बिजोग पार्ला जस्तो है। केमा हावा खाँदैछु,
यो पङ्खा किनेर जानुपर्छ क्या हो टुँडिखेलमा?
खै त हावै आएन त।
हावा आएन, काम लाग्दैन रहेछ, त्यसो छोडिदेऊ।
हामी चाहिँ यहाँ गाडी चढेर निस्किसक्यौँ। यस्तो गर्मी छ कि गर्मी। फेरि अर्को गाडी चेन्ज गरिसकेको छौँ।
जाना बाँकी लिनुहोस् दाना पियारी त्यो दाहिने हातले रक्षा गरून् पशुपतिनाथले।
गाइज हामी चाहिँ अब यहाँ गाडीबाट झरिसक्यौँ। अनि अब यहाँनिर माहौल हेर्नु सक्नुहुन्छ है, फेरि गाडी जाम भएर। ओ हावा हुरी आउँछ है क्या है। साकेलाको दिन त यस्तो छ त हौ माहौल त। खै दिदीहरू, हेलो दिदी, welcome.
Hello, युट्युबमा राख्न आँट्यो क्या मेरो बुहारीले।
hello, हो युट्युबको लागि हो।
ए ल
हाम्रो मम्मीहरू दिदीहरू आउँदै हुनुहुन्छ। ल गाइज ओ नो, हामी चाहिँ छिरै कता हो? यतै हो, पल्लो पो होला है। आमामामा, घाम गर्मी यस्तो रहेछ यहाँको माहौल।
यो चाहिँ तर्रो जाने भयो त बुहारी, तर्रो जाने भयो त चण्डीको।
हजुर, आज भिडियो युट्युबमा आउँदैछ,
युट्युबमा अब मेरो के अरे भाइ बुहारी हुन्छ हुन्छ कान्छीले लाउँदैछ।
भरे सब्सक्राइब गर्नु होला। को भिड चाहिँ हुनु पर्यो है साथीहरू। आमा
आमामामा दर्शन कहिले आउँदै हुनुहुन्छ? भर्खर आउँदै गरेको हो। यहीँ बुहारीहरू आमाहरू गरेर हिँड्दैछौँ त हामी त।
हजुर नमस्कार। हजुर हजुर
बहिनी बुहारी। हजुर ल फुपू हामी पसौँ ल।
हो लो हाम्रो भान्जा र आमा।
मैले चाहिँ यो बोकिरहेको छु गाइस, भरे यो चाहिँ मेरो लागि हो, अरू कसैको लागि होइन।
यहाँ हेर्न सक्नुहुन्छ मान्छेको भिडभाड, माहौल चाहिँ एकदम तातिरहेको रहेछ। अहिले चाहिँ धेरै कति टाइम 3 बजिसक्यो, हामी चाहिँ ढिलो आयौँ, त्यही पनि एकदमै माहौल चाहिँ खतरै छ।
रेकर्ड गर्दैको भए खोइ छैन।
साकेला रेकर्ड भइरहेछ होइन? भइरहेछ। साकेला उभौली हार्दिक शुभकामना। छिर्ने हो हामी, छिडौँ छिडौँ। ल ल है, कता है बाटो? ल यहाँ चाहिँ धमाधम नाच्ने सुरु भइसकेको रहेछ साथीहरू।
आउनु नाच्नु बहिनी यता, हाम्रो ग्रुप यता छ।
हुन्छ हस्। हो, यता चाहिँ पुरै धामीहरू हुनुहुँदो रहेछ है गाइज। एकदम माहौल चाहिँ डेन्जर छ।
हाम्रो पिपी हुनुहुन्छ यता, हाम्रो पिपी नाच्दै हुनुहुन्छ, हाम्रो पिपी। ए हाम्रो चुचु। ए नाच्नु नजानु ने तपाईँ, नाच्नु जानु तपाईँ, नाच्नु नजाने तपाईँ।
छु भ्यू। राम राम राम, कसलाई भेट्नु छ र यहाँ? खै डाँडा छैन। आमामामामा, यता पनि माहौल त टन्नै। ल यहाँ साकेला 2080-81 सालको साकेलाको माहौल चाहिँ यस्तो छ है साथीहरू। हामी चाहिँ यहाँ डाँडामा आएको छौँ, एकदम भिडभाड छ। कता जानु, यहाँभन्दा टाढै रहेनछ। गाइज हामी चाहिँ यहाँ बाहिर गएको थियौँ, टोइलेट आउँदा आउँदै ढिलो भयो। खै देखाउनु त सकिसक्यो। यहाँ चाहिँ खाजाको व्यवस्था भइसकेछ, हामी ढिलो आइपुग्यौँ। यता ल 3 पाने होइन 4 पाने रक्सी चाहिँ हाम्रो दिदीले खाँदै हुनुहुन्छ।
अब युनिस र बली चाहिँ कहाँ हरायो फेरि?
जाँडमा त साँच्ची दिदी पनि यता हुनुहुन्छ सबैजना। म चाहिँ ढिलो भएँ, एकदम स्पेसल छ होइन।
मिठो छ नि।
ल यहाँ चाहिँ खाजा खाने व्यवस्था कतिबाट त अनि सुरु गर्नुभएको?
युनिसलाई खै बली खोज्नु पर्दैन तिमीहरूले?
खै त बलि छैन, हामी त ऊ कहाँ नानाले बाहिर पुऱ्याएर पर पर पिछा हेर्नु गयौँ।
के खोजिहिँडेको अब त्यो कहाँ छ त्यो केटाहरू? सुसुसित छ कि?
ए मिठो छ। बलि र युनिस हराएको सूचना हो। आया भिडियो बनाउँछु ल म। सेल त अनि अङ्गुर रहेछ त, डङ्गुर।
मान्छे धेरै हुन्छ भनेर नै।
भान्सा हानिसक्यो। के के छ यहाँ भनिदिनु त नाना।
आलुदम, बङ्गुरको मासु, गुन्द्रुकको अचार, चाम्रे अचार, सेलरोटी।
बङ्गुर चाम्रे, वा मिठो छ।
मिठो छ।
ल ल ल ल दिदी कस्तो हुँदैछ त आजको
एकदम रमाइलो। अब हाम्रो यो किराँत राईको चाड हो नि त।
किराँत राईहरूको चाडपर्व मनाइयो होइन?
मम्मीको साथ, दिदी बहिनी बुहारीहरूको साथ, छोराहरू सबैजना को साथ एकदम रमाइलो भयो।
सबैजनाको साथमा हामी चाहिँ हजुर
अब आउँदो साल पनि अब यसरी रमाइलो गरेर मान्न पाऊँ।
हो रमाइलो गरी मनाउन पाउँ अरे नाना।
आगुमको साल मरिन्छ कि बाँचिन्छ?
थाहा छैन, यही साल रमाइलो इन्जोय गर्ने हो गाई।
आगुम मरिन्छ कि बाँचिन्छ थाहा छैन।
बा भोलिपल्ट टुङ्लुङ्गै मर्ने हो होइन, जिन्दगीको भर छैन।
यही साल रमाइलो गर्ने। अनि
मलाई हो यो, म यत्रो खाँदिनँ ल। ल यो मेरो लागि अरे स्पेसल खाजा।
सन्च चाहिँ यहाँ छ,
हजुर यो कता बस्नु त अनि?
यहीँ नै।
ल गाई अब म नि खान सुरु गरेँ है त। गाई म चाहिँ यो खाँदैछु है अब सन सन भिडियो गर्दैन त, मलाई साह्रै तिर्खा लाग्यो। किन ठाडो पार्नु, सिधा पार्नु न।
घरमा गएर खानु।
ल भयो, जामा मिठो छ।
मिठो छ खानु त, छिप्पेको रहेछ।
ल मेरो पनि खिच है।
ल अब हाम्रो नानाको पालो, सन सन तन्काउनु।
मिठो छ, अमिलो, मिठो छ, अमिलो।
कडा क्या
माछा है यो खायो भने त,
पानी लाएर खानु, कडा क्या
माछा है यो खायो भने त।
पानी लाएर खानु। ल गाइस यहाँ चाहिँ फोटो सेसन हुँदैछ, म भिडियो बनाउँदैछु यहाँबाट। आउन न।
यता दुईजना परिहरू हेलो भनिदेऊ, हाई भन त। यहाँको माहौल चाहिँ एकदम यस्तो छ। कति बजी जाने? गाइस हामी चाहिँ अब घर जान लागेको साकेला सकेर, तर एकदमै आज चाहिँ हाम्रो साथीहरू चाहिँ छुटपुट भइरहेछ। हामी तिनजना मात्रै छौँ अहिले चाहिँ। हाम्रो दिदीहरू फेरि हराउनु भयो क्या, त्यही भएर गाह्रो छ। अब चाहिँ हामी निक्लेको है साथीहरू, एकदम भिडभाड छ। यताउता हेर्नु, हेर बुनेको डोकोहरू कति राम्रो राम्रो है।
अनि झोला बनेको
है
रहेछ।
खोज्दा खोज्दा